राइडर मान्छेले छैन लाउँदैन, हेलमेट लाउनु पर्ने नि यसरी।
डकुमेन्ट चेक गर्दैन, खालि हेलमेट हेर्छ।
म चाबीले पनि तेल हाल्दै गर्छु।
ल सबैजनालाई फेरि
गाउँको मान्छेले भन्छ
हाम्रो राइडर, नयाँ राइडर केटिएमको मालिक।
हेलो हेलो यता देखाइदिउँ।
यहाँ हाम्रो
धोती बिताउन आएको समर सिजन
कसको भयो यो?
सुविधा लौ।
सुमिरनको। यहाँ गोर्खे, हाम्रो गोर्खे छ,
लोकललाई त गर्छ होला त।
दाल पनि खिचिदिउँ नि,
कम्पलसरी नि है।
नयाँ नोटिस डालो खिचिदिउँ नि।
यहाँ त अब खतरा भनेर सबै पुलिसको जानकारी दिइहाल्यो त हामीलाई यहीँ। हेलमेटलाई अनिवार्य रूपमा युज गर्नु भन्दैछ, कम्पलसरी हेलमेट। कहाँनिर बस्छ? कुन थाना? कहाँ
हेलमेट तेरोमा
पुरै बस्छ है? ल थानामा पुरै धन्न हेलमेट चाहिँ बोकेको राम्रो भएछ। दुईजनालाई कि एकजनालाई खोज्छ?
भएकै छैन हालेको।
सबलाई खोज्छ है?
तेल पनि उयो जान्छ।
त्यही त।
तेलभित्र हालेको ट्याङ्कीभित्र?
के अहिले यहीँ त चाबी अन्त
यहीँ थियो, म यहीँ
मैले प्रणमको हातमा दिएँ जस्तो लाग्छ।
यहाँ राखेको थियो मैले।
चाबी ढुन्डो, चाबी ढुन्डो जल्दी से।
ट्याङ्कीभित्र पसेछ क्या?
कहाँ पऱ्यो ट्याङ्कीमा?
यहाँ आएर के गरेँ, गोजीमा छ।
चाबी घटाइको मिस्टर इन्डिया।
अचम्म लाग्यो त अन्त।
मिस्टर इन्डिया भयो त।
के गर्नु हौ केटाहरूले? खोइ कहाँ यहाँ बाइकतिर खोज्छ, यहाँनिर कता खोज्नु? झाऱ्यो होला उतातिर, कहाँ कहाँ फिटाइनु
कहाँ दिएको हातमा मैले
होइन, प्रणमको हातमा मैले चाबी दिएँ।
दिएँ होइन, मैले यहाँ राखेँ नि त।
मैले यसो भए सिधा चढिपुगेछ यहाँ।
सबै
खै अचम्म लाग्यो, अहिले हातबाट चाबी हरायो।
गजबको भयो नि अब कुनै चाबी हरायो।
देखो यो क्या हो गया। निक्लिन्छ।
छैन।
ब्यागतिर हाल्छ चाबी एकपट्टि हो, एकपट्टि गल्छ।
नयाँ नयाँ बेहुला जस्तै हो क्या? नयाँ नयाँ बेहुला, ध्यान उतै छ सबै।
आइपुगिहाल्यो साउजी नै आयो हाम्रो। सबैजनालाई नमस्कार, नमस्ते, गुड इभिनिङ है। सबैजनालाई स्वागत छ फेरि गाउँको सेरेफे युट्युब च्यानलमा। आज हामी चाहिँ है, आज बेलुका पालि आज गाउँमा मरौ पनि थियो। बेलुका पालि बिहानदेखि सानोबडे साथीभाइहरू स्पेसली हाम्रो भानिज आएको छ आज कि, त्यही कारणले गर्दा आज रङ्गुको विशेष गरी नयाँ बाटो हेर्न अस्तिदेखि दाजुहरूले पनि बोलाउनु हुँदै थियो। त्यो नयाँ बाटो एकपल्ट आएर यसो भिडियो गर्नु नि भन्नु हुँदै थियो। सो कारणले आज रङ्गु पनि जाँदैछु। कहाँसम्म पुग्नेछु रङ्गु सायद धापसँग जान्छु होला, धापसम्म हो, त्यहाँबाट चाहिँ फर्किनेछु हो। आज रङ्गुको यसो नेचरल ब्युटी हजुरहरूलाई पनि देखाउने छु, के कस्तो लाग्छ है डेफिनेटली कमेन्ट गर्नुहोस् है। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोस् है। मन परेन कि मनमा लागे त्यसलाई अलिकति सुझाव पनि दिनुहोस् है। हाम्रो आजको ग्रुप चाहिँ विशेष गरी हाम्रो भानिज आएको, त्यही कारण आज भिजिट चाहिँ होइन भने सानोबाट आजको नयाँ बाटो पनि हेर्ने, विशेष गरी नयाँ बाटोलाई एक्सप्लोर गर्ने। अन्त युज हेलमेट, हेलमेट चाहिँ कम्पलसरी
अप टु डेट।
होइन, चोट चाहिँ खालि ड्राइभरलाई मात्रै लाग्छ, पछाडिको लाउनु पर्दैन है।
पछाडिको जीवन बिमा,
जीवन बिमा अरे गर्नै परेको छ है।
जीवन बिमा
ल हुन्छ सबैजनालाई अब रङ्गु बाटो बाटो हुँदै जान्छु, ठाउँ ठाउँमा भेट्नेछु।
पछाडिकोले चाहिँ
हाम्रो राइडर्सहरू छ, मैले कपाल पालिसकेर यता दिएको मैले टर्न आम्मामा हेर, तर मेरोभन्दा छोटो छ यो।
भएको छ है।
ल हुन्छ चढेँ अब सबैजना केटाहरू रेडी।
220, 200, त्यो कुन चाहिँ हो?
220 हो यो, 200 यहाँ एपाची। ल गएँ अब यतै एउटा हिँड्यो पछाडि ब्याक साइड पनि आउँदैछ, ऊ अगाडि पुगिसकेँ। ल हुन्छ सबैजनालाई बाटोमा भेट्नेछु। Till then.
हाम्रो यहाँ छ राइडर एकदम आजको राइड चाहिँ बबालै हुन्छ होइन, के के भन्छ?
हेलो अनि बबाल। तपाईँ बाङ्गे बसिरहेको छ कि क्या हो?
को म किन के भयो, झुल्लेको जस्तो भयो?
एकपल्ट तानेको क्या
त्यस्तो त नहुनु पर्ने त हौ। एकदमै कस्तो क्यामेराको छ भन्दै मेरो त बेइज्जती गरेर त कहाँ बाङ्गे बस्छ हौ।
आजको रोड रङ्गुको स्पेसल।
स्पेसली आज हाम्रो रङ्गुको नयाँ माथि टपबाट चाहिँ बाटो बनिँदै आउँदैछ, त्यही कारणले गर्दा एकपल्ट रङ्गु नगएको निकै भयो क्या। एकपल्ट
यहाँ पुग्नु त लाग्छ होला हौ है, अझै एक महिना यस्तो
माथि यहाँ आइपुग्नु लाग्छ होला हौ। माथिबाट चाहिँ अब हेर्दै आउनेछु है, बाटोको यसो अवलोकन गर्दै आउनेछु। अब खतरा हेभीबाट अवलोकन हेरे।
परिवर्तन हुँदैछ अब यहाँनिर।
ल त ल हुन्छ, हेर्दै गर्नुहोस्। अब केटाहरू यस्तै छ बाटो बिचमा है, नेचर ब्युटीको आनन्द लिँदै जाँदैछौँ हामी। बाटो भेटेँ, बाटो कालो अलग त देख्दा त है मजाको देख्दो रहेछ नि बाटो। बाटो
गाउँलेहरू खुसी भयो।
दामी रहेछ बाटो चाहिँ, यतिको चाहिँ अब नयाँ भएर होला हो।
आमामा कालो
कालो न कालो अलगत्र भएको हेर्नु नि यहाँ।
गाउँलेहरू खुसी छ।
यो यतिको भयो भने त हाम्रो गाउँको बाटोहरू त अन्त हाम्रो क्षेत्रको बाटोहरू त अन्त उन्नति भ्याएको छ नि।
रङ्गु 10 मिनट अब आधी घन्टाको बदली।
अब त है यो मेन कुरा ड्रेन पनि यता साइड साइडमा बनाउनु पर्ने रहेछ। माटो कहाँ गयो, पानी कहाँ कुद्ने अन्त, के के भन्छ, ड्रेन त बनाउनु पऱ्यो नि।
ठिकै हो ठिकै हो। ट्राभल डिस्टेन्स चाहिँ घट्यो है।
अँ नि
अब आधी घन्टा लाग्ने बाटोमा छिटो हो रङ्गु, 6 किलोमिटर अन्त आधी घन्टा
खतरा आएको छ नि त बाटो त, खतरा खतरा।
जान्छ यही बाटो सबैलाई थाहा भएको है। रङ्गो बुद्ध जयन्तीको समयमा आउँछ त्यति बेला क्या उहाँहरू आउनेहरू चाहिँ बाबाधाम जान्छ, तर यही बाटो भएर चाहिँ हिँडेर जानु चाहिँ मजा आउँछ। बाटो चाहिँ यस्तो छ ल, यसरी यो बाटो भएर अर्कै मजा आउँछ न। ल घुमाएको थियो फेरि त्यसरी चाहिँ किन घुमाएको, कहाँनिर हो
अब लास्ट खान्छ अब यहाँ त लास्ट स्पोट।
यो ट्र्याकिङ हेर्ने ठाउँ चाहिँ दामी है। ट्र्याकिङमा आएर खाने क्या हो, घुम्दै
यस्तो ट्रेकिङमा यस्तो जग्गाहरू दामी दामी लाग्छ नि।
दामी हुन्छ नि। यो चाहिँ अप्पर धापे होला भनेपछि तर यहाँ त हेर न आम्मामा।
यही हो नि,
ल यहाँनिर नि
पहिले ट्रकमा आउँथ्यो हामी, यो बाबु दाजुको ट्रकमा क्या, माथिसम्म मोल झार्नु।
केटाहरूले बाइक साइड राख्दैछ। यहाँबाट चाहिँ बाटो रफ रहेछ, यता चाहिँ रहेनछ, पिच रहेनछ हो। एकदम धुम्मा भएर रहेछ दिउ त फेरि है।
कताबाट?
एउटै त होला बाटो, कहाँ पुग्छ जङ्गल। जे होस् यहाँको चाहिँ वेदर चाहिँ मिठो मन पर्यो। बाख्राहरू त प्रत्येक घरमा होला नि यतातिर त है,
यहाँ बगानमा काम छ होला नि, माथिदेखि छ।
छ होला नि कतिको त हो, आउँछ नि।
भइदियो त अन्त यो गाउँमा त अन्त टुरिस्ट खालकै भइदियो त अन्त।
टुरिस्टको अनुभव गर आज
ज्याकेट लगाएर बसिरहेको रहेछ अङ्कल त।
अहिले नै।
जाडो त भाइ यहाँ 24 घन्टा नि, 12 मासे जाडो चाहिँ ज्याकेट लगाएर
साह्रो पर्छ होला नि घाम देख्नु अन्त।
दुर्बिन लाउँदा त पिल हुन्छ त अन्त, कहिले पुग्ने?
अस्ति 3 दिन डरलाग्दो घाम लाग्यो नि, त्यति बेला यहाँ घाम लाग्यो के
ठिकै त चाहिँ आयो होला, हल्का हल्का चाहिँ आयो होला।
हो नि।
है बाइकमा हिँड्ने मान्छेहरू सक्दैन नि।
तर बाटो चाहिँ अलिकति हिँड्ने खालको बनाएको रहेछ मोटामोटी है।
अब सिधै माथिल्लोपट्टि आएको
कहाँ भन्यो
उकालो उकालो सिधै जाउँ। ऊ माथि त्यो धुप्पीहरू भएको ठाउँमा अरे हौ,
त्यत्रो टाढो त होइन होला हौ।
त्यस्तो भयो नि एउटा।
कहाँ यसलाई चिन्दो रहेछ नि त अन्त, सब चिन्दो रहेछ।
अस्ति बुद्ध जयन्ती मेरो सबै छामछुम पारेको बुद्ध जयन्तीमा।
त्यति बेला सब छमछम पारेको रहेछ। यस्तो छ
बोरा छ भने त गडेला सोर्दा हुन्छ यहाँनिर, बोरा छ भने त एउटा
गडेला अरे। पानी त चिसो होला यहाँको है
चिसो नि हौ।
घर।
दाम छ नि, दाम भराउनु
ए बाहिर यता छ त
दाम छ नि, दाम उता नै बटनमा हाल्छु कि अझै माथि पनि चिन्दो रहेछ तैँले त।
अनुभव हेर न, ससुराली हो क्या हो,
ससुराली जाने हो भन्ने
के
ससुराली चाहिँ देउसी खेल्नु
जाने हो त्यहाँ गाइरहेको छैन त्यसले है।
दामी है। के म त एकै खेपमा बोल्दै नि यहाँ।
दाजु
नेटवर्क छ अरे, डेभलप छ अरे। के
डेभलप रहेछ यो भिलेज। सोचेको थिइनँ मैले त नेटवर्क छ होला भनेर।
यो भिलेज
नेटवर्क आउँछ भनेर सोचेको थिइनँ नि मैले त।
यो खतरा हो है। यता नि फगी लागिरहेछ ट्याम्मै। यो त एकैचोटि हामी त ओ मेबाट एकैचोटि डिसेम्बरमा आएको छ त।
पनि
हेर्नु नि
होइन यहाँनिर के हो, समर त हुँदैन कि विन्टर मात्रै हो क्या हो?
विन्टर।
बाह्रै मासे भन्दै थियो अङ्कल, यस्तो गोजीमा हात लगाउँदा ज्याकेटको गोजीमा हात
बाह्रै मास जाडो। अहिले दाजु पनि कालो थियो त ज्याकेट।
तर मनपर्छ मलाई यो खालको क्या हो वेदरहरू, मजा आउँछ नि।
मताउने वेदर हो नि यो त, मताउने हो भने बिगार्ने वेदर हो नि यो त।
एक दुई दिन मात्रै मजा हो, तर वाक्कै हुन्छ नि हप्ता दुई हप्ता हुन्छ नि। 3-4 दिन लुगा सुकायो भने कस्तो भएछ अन्त, पचासको हरेक हुन्छ नि फेरि।
च्यालेन्ज दिइहाल्छ है।
विरक्त लाग्नु थाल्छ नि त्यहाँदेखि गाउँ पनि विरक्त लाग्नु थाल्यो भन्छु नि।
यो चाहिँ मताउने वेदर हो, मताउने वेदर क्या यो।
गाउँ पनि विरक्त लाग्नु थाल्यो हो, सहरतिर जानुपर्छ भनेको त कबड्डीको डाइलग
हो त साह्रै भयो।
यहीँबाट हो नि, यस्तै गाउँबाट भनेको त्यो चाहिँ
हो। हुस्सो लागेको लागि गऱ्यो भने त सकिन्छ होला अन्त।
मुस्ताङको मार्फाबाट भनेको नि, यो चाहिँ यस्तैबाट भनेको। जे होस् बाटो चाहिँ मजाले एउटा रोड म्याप चाहिँ बनिएको रहेछ हो।
अब त्यहाँदेखि पाएन भने त सिधै यतैबाट जाउँ।
रफ रहेछ सायद यो 44 नम्बरसम्म स्ट्रिप पर्छ जस्तो लाग्यो हो।
त्यो भएर चाहिँ बाटो उयो गर्दै त है, 45को मात्रै हो नि त हाम्रो बाटो चाहिँ।
यो कुमाई हामी 45 हो नि त।
पानी सामान्य कति चिसो रहेछ,
चिसो होला पानी।
फ्रेस हुन्छ।
चिसो रहेछ नि पानी,
फ्रेस हुने पानी।
त्यतिको चिसै हो।
कहाँ के हो भयो त?
उकालो चाहिँ ओह्रालो हेर्नु पुरै फगी लागिरहेछ।
लाभो जाने बाटो
यही बाटो भएर चाहिँ धाम जान्छ, त्यो चाहिँ मलाई थाहा छ। को को गएको यसो कमेन्ट पनि गर्दै गर्नुहोस् हो। तिमी गएको
म पहिला निकै अगाडि, निकै साल अगाडि।
लाइभ हो अरे।
हो? तिमी गएको छौ भने चाहिँ हामी यहाँ थाहा छ होइन, एकपल्ट ऊ
अँ
First time and last time.
माथि बाइक लिएर,
आएको नि, बाइकमै आएको।
First and last time.
कसको बाइकमा आएको थियो?
मेरो बाइक थियो नि त्यति बेला।
ए हो, बेचेको थिएन नि है।
अँ लकडाउनको टाइममा।
यहाँ मरौ आएको थियो नि खास त हामी, मरौबाट चाहिँ यहाँ आएको है।
अँ
हामीले त यहीँसम्म ल्याएको त बाइक त,
यहाँसम्म ल्याइदिएको नि।
लास्ट घर यही हो।
लास्ट घरि हो, सचिन घरि हो। कहाँ
ए यता त बनाएको रहेछ नि त।
यहाँबाट सुरु गर्दै गर्दै आएको होला नि त।
यहाँ चाहिँ आरसिसी ढल्लो रहेछ नि त, र कालो रहेनछ नि त अलकत्र कि।
सच्चै ओ सच्चै
उनीहरू छ दोकान हो
त्यो त छैन, यो लास्ट घर यही हो। त्यहाँ छैन, कहाँ छ? छैन नि,
यो उकालो त धाम हो नि अब,
धामको बाटो।
यही घर लास्ट हो।
यो घर हो।
यो चाहिँ हो धाम जाने बाटो। आमा गल्यो बाटोमा त मजाले आरसिसी ढलाई गरेको रहेछ हौ, मजाको बनाइदिएको रहेछ नि त।
त्यहाँ बस्नु न अन्त उयो
ल अहिले फिलहाल टप अफ the रङ्गो धापको टुप्पामै छौँ। यो बाटो चाहिँ धाम पनि जान्छ सायद। गगुनी जाने यो बाटो हो ए है।
यही हो।
ए यहाँदेखि उता चाहिँ रहेनछ। ल त र फाइनली यहीँसम्म आज हामी उकालो चाहिँ जाने छैनौँ हो। यो बाटो गयो भने गगुने प्लस धामभर लास्ट घर यही हो नि त।
लास्ट घर यही हो नि होइन?
गगुने जाने बाटो यही हो है।
पहिले हामी त्यो मलहरू ल्याउनु यहाँ कहाँनिर पो गर्छ नि मल, क्या मल ल्याउँछ नि यहाँ मल
यहाँबाट कति टाढो छ गगुने चाहिँ? ए 15-20 मिनट मात्रै जुगा छ है।
नगई नि हुन्छ नि।
फोटो सेसन चल्दैछ यहाँ।
तपाईँ फोटो खिच्दै धुपी गाडी छ त्यहाँ दामी देख्छ। खै उयो पोस्ट देऊ न, खिचिसक्यो भएन नि। पोस्ट देऊ त, उता हेर त उता।
त्यो त्यहाँ गएको नै पुग्थ्यो होला।
साइड साइड लुक हेर नि, साइड लुक।
मेरो बाइक छ भनेर अरे हेलमेट,
गएको नै पुग्छ अरे।
हेलमेट मेरो बाइक छ भनेर अरे।
अलिक माथि जाऊ न,
फोटो खिचेर खिचाएको त्यो हेलमेट चाहिँ निकालिदिनु पर्छ।
अलिक अलिक माथिबाट खिच्देऊ न, अलिक जुम आउँछ नि, फुल खिचिदिनु।
एकछिन फुल निकालिदिने अरे नि त उसले एउटा चाहिँ।
खतरा खतरा खिचेको खिचेको।
जु हिँड्दै गरौँ बिस्तारै सक्यो होला।
ल त यहाँबाट त अब चाहिँ फर्किँदैछौँ हामी पनि है सबैजना। लु भानिज कस्तो भयो?
रमाइलो भइरहेको छ अहिलेसम्म त।
मजा आयो है।
अँ
अब तल गएर यसो तातो चिया खाउँ के हुन्छ होइन।
त चाहिँ अब
त खिच्दैनस् फोटो? फोटो खिच्दैन?
हाफ प्यान्टमा चाहिँ के खिच्छ नि?
यति यति यति
बिहा गरेपछि त्यस्तो हुँदैन अरे बिचरा।
हाफेन अरे
बिहा त गरिसक्यो,
के के छ होइन। अब जति नै गरेर अब के चाहिँ गर्नु है, अब सकेन है।
जति नै देखाउनु चाहिँ बिहा अगाडि नै अरे नि।
ल त ल, अब जति नै देखाउनु बिहा अगाडि होइन त्यो कुरा होइन, अब आफूले एउटा होइन पर्सनालिटी गचक्क भएर हिँड्नु मजा आउँछ नि। त फाइनल्ली हामी यहाँबाट फर्किँदैछौँ। अब जहाँ
यो ठाउँको नाम चाहिँ के रहेछ?
अप्पर धाप होला हौ यो, यो लास्ट घर रहेछ रङ्गुको।
यही लास्ट घर यो रहेछ।
अनि उकालो एउटा गगुनेमा दुई घर छ भने कति घर छ गगुनेमा?
गगुनेमा छैन नि घर, जङ्गल छ।
होइन दुईवटा घर छ हामी गएर आएको नि त। अझै एउटा फरेस्टको अफिस
ए हो, यहाँबाट भने यति बेला चाहिँ जुगाको
जुकाको घारी भन्दैछ त त्यहाँ त,
जुगा छैन त,
पुरा लाग्छ जुगाली भन्दैछ।
अब त्यति यति बेला
अहिले लाग्यो त लाग्छ, तर हामी त्यति विन्टरको टाइममा गएको हेभी मजा आयो।
भइगयो, त्यति बेला जाँदैन नि त।
त्यहाँनिर के छ भन्दा किवीको फार्मिङ
ऊ माथि ऊ
होइन, त्यहाँ चाहिँ के छ भन्दा किवीको फार्मिङ।
कहाँ जाने? यहाँ तल जाने कि तल जानु हामी?
यसो तल जाउँ न, दामी छ धुपी गाडी।
ल अब चाहिँ फिलहाल हामी जाँदैछौँ ओह्रालै तल गएर है। खास चाहिँ यहाँ पनि पाउँछ कि भनेर यसो तातो चियाहरू सोधखोज गरेँ हो, पाइनँ।
यो चाहिँ खासमा के भन्ने चाहिँ छोड्यो पछि अनि किन यहाँ चाहिँ कालो अलकतरा नलगाएको त?
अब तलनिर गएर यसो होइन तातो कस्तो हुन्छ चिया खाएर त्यता त्यता ब्याक टु घर जानेछौँ।
यो ठिक छ फेरि अलकतरा खतरा अलकतरा भन्दा खतरा
एकदमै नेचुरलले भरेको ठाउँ हो यो हाम्रो भेगको रङ्गु।
के मजाले बनाएको ड्रेन हेर न है।
रङ्गुदेखि अझै माथि धाप भन्छ। एकदमै एक्सप्लोर गर्दै आएको। हेर्नु नि धुप्पीहरू घारीहरू मजाको चिसो है। यसमा चाहिँ खाना पनि रुच्छ, डल्ले खुर्सानी रुच्छ पानी, डल्ले खुर्सानीसँग भात रुच्छ नि यहाँ त।
हजुर खतरा नि यस्तो चिसोमा त।
आउनुहोस्, कोही पनि आउनु भएको छैन भने यो ठाउँ एकपल्ट भिजिट गर्नुहोस् है।
ओ यहाँ रहेछ दोकान।
टुरिस्ट एकदमै आउने खालको यी सानसानो दोकान पसलहरू पनि राखिएको रहेछ है यहाँ। यसो अब हजुरहरूले चाहिएअनुसार फास्टफुडहरू पनि पाउँछ, होस्तो छ हो।
छैन भने जे खाइदिनु त नि, जे पाउँछ त्यही।
यति रमाइलो छ, बाटो पनि छ, not bad हो। एकदमै तलदेखि त एकदम बबालै बाटो थियो, त्यति चाहिँ हो कालो अलकत्र छ्याएको। यहाँ चाहिँ एउटा रफली एउटा आरसिसी ढलाइ गरेको रहेछ बाटोहरू। यो भित्र आउने खास फोटो खिच्नु चाहिँ सेसन चाहिँ
है
है।
एक दिन अब फोटोकै लागि
अहिले जान्छ नि। ऊ आरसिसी ढलाइ बाटो बनिँदैछ यहाँभित्र भन्छ त हौ। पसल त छ कि एक दुईवटा फोटोसुट हुन्छ अरे भित्र भन्छ त। फोटो सेसन सकेको छैन हौ। एक्टर सुटिङमा जाँदैछ। आउन आउन एक दुईवटा आउन यहाँ।
घाम घाम ठिकै आइरहेको। ओइ नि घाम भएको खिच्दा मलाई सुमन अलिक जान्दैन हौ।
हेर सबजना आर्टिस्टहरू मात्रै छ यहाँ। ल है हिँड्यो ब्याक टु होम। पछाडि गेडाहरू आउँदैछ, जाडो जाडो महसुस हुँदैछ। फिलहाल रङ्गो धापकोबाट फर्किँदैछु है। यहाँ हामी मेरो राइडर चाहिँ निमै बबाल भएन।
Hello everyone, hello hello hello, Rango Sero viewers, hello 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 everyone.
के कस्तो लाग्यो आजको ट्रिप चाहिँ?
आजको ट्रिप एकदम दामी, कुल कुल, एकदम एकदम रङ्गोको
होइन स्पेसली हाम्रो भानिज पनि आएको थियो आज होइन। आएको बेला यसो सबैजना होइन भेटघाट गरेर फर्क्यौँ। एउटा रमाइलो रमाइलो होइन, एउटा पोजिटिभ भाइब्स लिएर पोजिटिभ इनर्जी लिएर आज सबैजना भेटघाट गरेर होइन फर्किँदा चाहिँ एउटा रिफ्रेसमेन्ट पनि भयो नि त होइन।
एकदम चिल है रङ्गोको वेदर चाहिँ है, एकदम एस्केप फ्रम समर, एकदम एकदम एकदम।
ल सबैजनालाई thank you so much for watching है।
हिँड्नु नि त,
हजुरहरूले जुन प्रकारले मलाई माया दिनुभएको छ है, जुन प्रकारले सहयोग गर्नुभएको छ है, यस्तो सहयोग मात्रै रहिरहोस्।
भिडियो गर्दैछ नि तँले।
र ब्याक साइड हाम्रो मानिसहरू पनि छ राइडरहरू। ल हुन्छ सबैजनालाई आज भिडियो यहीँ इन्ड गर्नेछु है। Till then stay safe, take care है। पोजिटिभ रहनु होला, इनर्जेटिक रहनु होला है, आफ्नो स्वास्थ्य केयर गर्नु होला, अन्तमा बबाल रहनु नबिर्सनु है त। बाई।